मान्छेको बोली, अडान र व्यवहारमा यस खालको पहेँली किन देखा पर्छ? स्वार्थले कि साँठगाँठले अथवा आन्तरिक सङ्कटको कारणले?
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु।
14-14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन?
सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य, मैले रातो बत्ती बाले।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गरेर
छानबिन ओठे जवाफका आधारमा हुन्न, यी छानबिन गर्ने कानुन र निकायहरूले गर्छन्। कानुन र निकायहरूले तिनलाई हेरिराखेका छन्। 2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाइ दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै
हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो।
स्वार्थमा सौदाबाजी गरिएका थिए कि के थिए? छानबिन कहाँ भएका थिए? म सोध्न चाहन्छु, यति ओम्नी के के भन्नुहुन्छ, 20 महिनासम्म कहाँ छानबिन गर्नुभयो? यो चाहिँ अपेक्षा आम जनताको छ। यसपालि अराजकता, अनुशासनहीनता र अस्थिरताको जरा उखेल्नु परेको छ।
यो दुई चारवटा वक्तव्यको बाढी बगाइदियौँ, अब फच्या भयो पुग्यो भन्ने खालले त्यो जिम्मेवार च्युत हुन छुट छैन। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले करिब 55 मिलियन डलर नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको। त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्यअनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य, समय सकियो।
भयानक छटपटी, विरोध र निन्दा, यो सब के चलिरहेको छ? नीति कार्यक्रम र बजेटमाथिको हो कि प्रधानमन्त्री मन्त्रीको कुर्सीमाथिको छटपटी हो? म यो सोध्न चाहन्छु। अब म सहकार्यको बारेमा भन्न चाहन्छु।
डेमोक्रेसीबाट क्लेप्टोक्रेसीतिर गइराखेका छौँ, जहाँ राजनीतिक शक्ति हत्याएर लुट मचाउने, ब्रह्मलुट गर्ने।
हिजो भारतमा अध्ययनरत प्रकृति लम्सालको जुन कारणले उहाँको जीवन हरण भएको छ, उहाँको मृत्यु भएको छ, म उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको मृत्युको जुन परिघटना रह्यो त्यसको सन्दर्भमा उचित छानबिन होस् भन्ने माग गर्न चाहन्छु। सुरुमै यो हिउँदे अधिवेशन, यो बजेट अधिवेशन होइन, यो विधेयक अधिवेशन हो। विधेयक अधिवेशनमा स्वाभाविक रूपमा कानुन निर्माणसँग सम्बन्धित हाम्रा प्राथमिकताहरूमै बढी केन्द्रित हुन्छन् भन्ने मेरो बुझाइ हो। तर हामी चाहिँ कानुन निर्माणको प्रक्रियाभन्दा अलि बढी कसरी स्टन्टबाजी गर्ने, कसरी भाइरल हुने, कसरी चर्चामा आउने, कसरी मिडियाबाजी गर्ने, यो कुरामा बढी केन्द्रित भएको मैले अनुभूति गरेको छु। म सुरुको दिन थिइनँ, विपक्षी दलका नेताज्यूको मन्तव्य मैले सुने। केही समय अघि, 7 महिना अघि मात्रै उहाँ प्रधानमन्त्रीबाट हट्नुभएको थियो। 20 महिना प्रधानमन्त्री हुँदा उहाँका मन्तव्य पनि सुनेको थिएँ। धेरै छैन, 3 मिटर यताउताको पोजिसनमा कति ठुलो बोलीमा अन्तर परेको हो भन्ने लाग्यो। खास गरी केही सरकार विरोधी मिडियाका हेडिङहरूको सार सङ्ग्रहका रूपमा, एउटा हेट स्पिचका रूपमा विपक्षी दलका नेताले आफ्नो मन्तव्य राख्नु भएपछि हिउँदे अधिवेशन यतै वरिपरि रिङ्ने घुम्ने रहेछ भन्ने मैले अनुभूति गरेको थिएँ र आज मलाई त्यही अनुभूति भइराखेको छ। म सुरुमा अध्यादेशका बारेमा भन्न चाहन्छु। अध्यादेश संविधान विपरीतको अभ्यास होइन। संविधानको धारा 114 मा यसको स्पष्ट व्यवस्था छ। संसद नचलेको बेलामा अध्यादेशको प्रक्रियाबाट छोटो समयमा चाहिँ कानुन निर्माणको यो अभ्यास गरिन्छ। आज विरोध गर्ने साथीहरूले भोलि अध्यादेशबाटै फेरि यो प्रक्रिया अवलम्बन गर्नुहुन्छ। यो यसमा म ढुक्क छु। अहिले 6वटा अध्यादेशहरू आएका छन्, ती चान्चुन छैनन्। सुशासन प्रवर्धन, सहकारीको बचतकर्ताको बचत फिर्ता, सूचना प्रविधिको र औद्योगिक व्यावसायिक वातावरण, वित्तीय उत्तरदायित्व र भूमि सम्बन्धी अध्यादेशहरू छन्। यी अध्यादेशहरू आएका छन् र सरोकारवाला क्षेत्रसँग छलफल गर्ने हो नि सबै खुसी भएको देख्छु, तर हाम्रो मान्यज्यूहरूमा चाहिँ त्यो खुसी देख्दिनँ। हामी सरोकारवालाको हित, आकाङ्क्षा, चाहना र राष्ट्रिय आवश्यकताभन्दा अलि पर पुगेका छौँ भन्ने सायद यसले देखाउँछ होला। संसद नबसेको समयमा सरकारलाई प्राप्त कानुन निर्माणको यो सुविधा हो अध्यादेश, यो कानुन विपरीतको काम होइन। हिजो सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले वैशाख 20 गते अनुचित लेनदेन सम्बन्धी अध्यादेश जारी गरेर वैशाख 24 गतेदेखि त्यतिखेर बजेट अधिवेशन बोलाएको आह्वान गरेको होइन र हामीले त्यही अधिवेशनमा छोटो माध्यमबाट पहिलो वर्ष हामीले एकमात्र कानुन त्यसैलाई हामीले चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाएर चाहिँ त्यो टुङ्ग्याएको होइन र निष्कर्षमा पुर्याएको होइन र यो कुरा चाहिँ म यहाँ सुरुमै राख्न चाहन्छु। र अध्यादेश संवैधानिक प्रक्रिया हो, संसदमै आएर यसको समापन हुन्छ, पारित गरेर र प्रतिस्थापन विधेयकका रूपमा समेत बहुमतले निर्णय गरेर टुङ्गिन्छ। यसमा धेरै विरोध र चलखेल अनावश्यक छ, गलत छ। जुनसुकै सरकारले भोलि पनि अध्यादेश यसरी नै जारी गर्नेछन् आवश्यकता अनुसार। आज म अध्यादेशको प्रक्रियामा विरोध होइन, यसको विषयवस्तुमा कन्टेन्टमा छलफल गर्नका निम्ति सबै मान्यज्यूहरूसँग यो सदनसँग म जोरदार रूपमा आग्रह गर्न चाहन्छु। अब सरकारको सन्दर्भ छ। सरकार 7 महिना अगाडि एक थरी थियो, अहिले एक थरी छ। यो सरकार बदलिरहन्छ किनभने हङ पार्लियामेन्ट हो, त्रिशङ्कु संसद हो। 2079को चुनावपछि 20 महिना पुष्पकमल दाहाल प्रचण्डज्यूले सरकारको नेतृत्व गर्नुभयो। 7 महिना यता प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ र अझै 17 महिना उहाँकै नेतृत्वमा सरकार चल्छ। त्यसपछिको प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुनुहुन्छ र उहाँको नेतृत्वमा निर्वाचनमा पुगेर यो संसदको यो कार्यकाल सम्पन्न हुन्छ। 20 महिना, 24 महिना, 18 महिना, एक ढङ्गले मुलुकका चाहिँ 3 जना नेताहरूका नेतृत्वका हिसाबले ठिकै ठिकै ढङ्गको बाँडफाँड भएको छ। यद्यपि यो योजनाबद्ध होइन, त्यो हुन्छ। यो सरकार तर यो सरकार बन्नु अघिको स्थिति तस्बिर के थियो? निर्माण व्यवसायीले काम सम्पन्न भइसकेको झन्डै 45 अरब भुक्तानी पाउन सकेका थिएनन्। भाटभटेनीमा गएर बालुवाटारतिर फर्केर आन्दोलन गरेका थिए। म पनि ऐक्यबद्धता गर्न जनाउन पुगेको थिएँ। आज के स्थिति छ तस्बिर? यो 7 महिना यताको म भन्छु। 30 अर्बभन्दा बढी रकम निर्माण व्यवसायीले भुक्तानी पाइसकेका छन् काम सम्पन्न भएको। यो तस्बिर आज छ। राजस्व परिचालन गत वर्षको यही अवधिको तुलनामा 13% वृद्धि भएको छ। पुँजीगत खर्च गत वर्षको यही अवधिको तुलनामा 16% वृद्धि भएको छ र पर्यटकहरूको आगमन 13% वृद्धि त भएको छ, तर कोभिड-19 अघिको स्थितिभन्दा अझै 4% पछाडि छ। अर्थात् हिजोको अर्थतन्त्रको बेहाल अवस्थामा सुधार भइरहेको छ, अर्थतन्त्र लयमा फर्किने क्रममा छ। यहाँनिर स्मरणीय छ, चालु बजेट प्रतिपक्षको हो भनेर म भन्छु। चालु बजेट जुन छ कार्यान्वयन भइरहेको, अहिले प्रतिपक्षमा रहनुभएका मित्रहरूले ल्याउनु भएको बजेट हो। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेट वर्तमान सरकार र अर्थमन्त्रीले जस्ताको तस्तै कार्यान्वयन गरिरहनु भएको छ, भइरहेको छ। नीति तथा कार्यक्रम पनि प्रतिपक्षको, दाहाल नेतृत्वको सरकारको नीति तथा कार्यक्रम सम्मानित राष्ट्रपति महोदयले संयुक्त सदनमा प्रस्तुत गर्नुभएको थियो। सरकार बदलियो, नीति तथा कार्यक्रम र बजेट उही कार्यान्वयन भइरहेको छ। त्यसै जगमा उपलब्धि र कमजोरीको मूल्याङ्कन गर्ने होइन र कि बजेट प्रस्तुत गरेको अर्थमन्त्री र प्रतिपक्षमा रहनुहुने माननीय वर्षमान पुन एउटै व्यक्ति हुनुहुन्न? म अल्मलिएको हो र सम्मान्य सभामुख महोदय, हाल प्रमुख प्रतिपक्षी दलका नेता सम्मान्य पुष्पकमल दाहाल नै तत्कालीन प्रधानमन्त्री होइन र? म गम्भीरताका साथ यो तथ्य यहाँ राख्न चाहन्छु। उहाँहरूले त भन्नुपर्ने हो, सरकार बदलिए पनि नीति कार्यक्रम र बजेट हाम्रो हो, हामी खुसी छौँ र बडो आनन्द लागिरहेको छ। तर उल्टै भयानक छटपटी, विरोध र निन्दा, यो सब के चलिरहेको छ? नीति कार्यक्रम र बजेटमाथिको हो कि प्रधानमन्त्री मन्त्रीको कुर्सीमाथिको छटपटी हो? म यो सोध्न चाहन्छु। अब म सहकार्यको बारेमा भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सरकार सञ्चालन गर्न सहमति भएर अस्थिरताको अन्त्य गर्ने र मुलुकलाई राजनीतिक स्थिरता, विकास र सुशासन दिन सरकार सञ्चालनमा साझेदारी भइरहेको छ। मुलुकका दुईटा ठुला पार्टी बीच बिरलै यस्तो सहकार्य हुन्छ, तर विगतमा जब जब यस्तो सहकार्य हुने गरेको छ ठुल्ठुला उपलब्धिहरू हासिल भएका छन्। पञ्चायत फालिएको छ, राजतन्त्र फालिएको छ, संविधान जारी भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत गरिएको छ। यसपालि पनि त्यस्तै ठुला उपलब्धिहरू हासिल गरेर अगाडि बढ्नुपर्ने यो चाहिँ अपेक्षा आम जनताको छ। यसपालि अराजकता, अनुशासनहीनता र अस्थिरताको जरा उखेल्नु परेको छ। समाजलाई आशा, विश्वास र भरोसाको सन्देश प्रवाह गरेर बलियो सरकारको अनुभूति दिलाउनु परेको छ। निराशा हटाएर आशा र उत्साह जागृत गर्नु परेको छ। यस उद्देश्यमा सरकार अघि बढेको छ। हामीले सरकारमा सहकार्य गरिरहँदा सँगसँगै राजनीतिमा तीव्र प्रतिस्पर्धा र प्रतिद्वन्द्विता पनि रहेको छ, किनभने दुईटा हाराहारीका ठुला पार्टी हामी सहकार्यमा छौँ। त्यसका बाछिटाहरू अनेक रूपमा प्रकट हुने पनि गरेका छन्। तथापि राष्ट्रिय कोर्समा दुईटा पार्टीको बीचको सम्बन्ध समझदारीमा कुनै अलमल, दुविधा र सङ्कट छैन। यहाँनिर सिङ्गो सरकार प्रभावकारी हुनु अपरिहार्य छ। मन्त्रीहरूले कामकाजी र भिजिबल भएर परिणाम निकाल्नु अनिवार्य हुन्छ। सरकारको सञ्चालनमा दुई ठुला पार्टी बीचको सहकार्य माध्यम मात्रै हो, मुख्य कुरा त सकारात्मक परिणाम हासिल गर्ने, सफलता हासिल गर्नु नै हो भन्ने कुरा म यो सदन समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज देशमा भ्रष्टाचार भयानक रोगका रूपमा मौजुद छ। अनेक काण्डहरू चर्चामा छन्, चर्चामा ल्याइएका छन्, ती चाहिँ उछालिन्छन्, सेलाउँछन्। काण्डहरू उछाल्ने मुख सत्तापक्षीय हैसियतमा हुँदा चुपचाप रहन्छन् वा सरकार सञ्चालन गरिरहँदा मौन बस्छन्, विपक्षमा पुग्दा चुलबुल गरिरहेको पाइन्छ। 20 महिनासम्ममा देशमा कुनै काण्ड र भ्रष्टाचार थिएन जस्तो गरेर बोल्ने मुखहरू, मानव रामराज्य थियो जस्तो गर्ने मुखहरू अहिले बढी सक्रिय भएको पाइन्छ। ती काण्ड त्यति बेला पर्दाभित्र राखिएका थिए, बोलिएका थिएनन्, स्वार्थमा सौदाबाजी गरिएका थिए कि के थिए, छानबिन कहाँ भएका थिए? म सोध्न चाहन्छु, यति ओम्नी के के भन्नुहुन्छ, 20 महिनासम्म कहाँ छानबिन गर्नुभयो? म ती विषय छानबिन गर्नका निम्ति त्यतिखेर पटक पटक आग्रह गर्ने प्रतिपक्षमा उभिएर बोल्ने सांसद म पनि थिएँ, ती छानबिन गरिएनन्। तर आज चाहिँ बलपूर्वक भन्नुहोस् वा अनिच्छावश भन्नुहोस्, सरकारबाट बाहिरिनु पर्दा ती फेरि जमजमाउन थालेका छन्। सेरा दरबार काण्ड आदि सतहमा आएका छन्। ओठे जवाफ दिने गरी मलाई छानबिन गरियोस् भनिएको छ। छानबिन ओठे जवाफका आधारमा हुन्न, यी छानबिन गर्ने कानुन र निकायहरूले गर्छन्, कानुन र निकायहरूले तिनलाई हेरिराखेका छन्। म यो कुरा राख्न चाहन्छु। अख्तियारले मुद्दा दायर गरिसकेका व्यक्तिलाई, झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु। यस्ता कुरा के उठिरहेका छन् अहिले भ्रष्टाचार विरोधको आवरणमा? म यो कुरा पनि सोध्न चाहन्छु। 40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीय ज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ, जबकि सहकारी ठगी कुनै पार्टी बनेपछि वा उहाँहरू वा हामी कोही सांसद भइसकेपछिको विषय होइन, त्योभन्दा अगाडिको विषय हो, पार्टी बन्नुभन्दा अगाडिको विषय हो। सहकारीको बचत गैरकानुनी रूपमा कम्पनीमा लगेर 65 करोड 54 लाख रकम हिनामिना गरेको तथ्यसँग सम्बन्धित त्यो विषय हो र कास्की, रूपन्देही, काठमाडौँ र चितवन जिल्ला अदालतले कसुरदार होइनन् भन्न नमिल्ने भन्दै, कसुरदार होइनन् भन्न नमिल्ने भन्दै 2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाइ दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै त्यसको मुद्दा विचाराधीन छ, सफाइ दिएको होइन, मुद्दा जारी छ। सोही कम्पनीका दुईजना मालिकमध्ये एकजना 1.5 वर्षदेखि जेलमा र एकजना भर्खरै पूर्वपक्षका लागि नै थुनामा पठाइएका छन् र एकजना मुख्य व्यक्ति फरार नै छन्। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका 7जना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ र संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न यो प्रतिनिधि सभा सर्वसम्मतिमा पुगेको विषयलाई ढाकछोप गरेर हामीले अन्यथा कुरा गर्न मिल्छ र यसमा सभामुखज्यूले सरकारलाई रुलिङ गर्दा हामीले सबैले ताली बजाएका होइनौँ र यहाँ सर्वसम्मतिले कार्यान्वयन गर्न निर्देश गर्ने मान्यज्यूहरू स्वयं सडक प्रदर्शनमा न्यायालयको कामलाई प्रभावित गर्ने गरी, प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन र न्यायालयको कामलाई प्रभावित गर्ने गरी प्रदर्शनमा उत्रिन पुग्नुभयो। हामीले पोखरामा, हामीले भैरवामा, हामीले चितवनमा, हामीले काठमाडौँमा ती प्रदर्शन देखेनौँ र अनि यो आफैले गरेको हस्ताक्षर, आफैले गरेको निष्कर्ष विपरीत यस्तो गर्न मिल्छ? यो प्रतिशोधको विषयमा कसरी बदलियो संसदको यो निर्देशन म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटै व्यक्तिका एउटै विषयमा एउटै प्रकरणमा दुईटा धारणा, अडान र क्रियाकलाप कसरी सही र सङ्गतिपूर्ण भए? कि संसदीय छानबिन समिति तथ्य ढाकछोप गर्नका निम्ति बनाउन सहमत हुनुभएको थियो, त्यो मनसाय र मनसुवा पुरा भएन। जब समितिले तथ्य उजागर गर्यो, सर्वसम्मतिले प्रतिवेदन कारबाहीको सिफारिस हुन गयो, अनि आफू प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्तालाई, म दोहोऱ्याएर भन्छु, आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्तालाई सहकारी पीडितको जाहेरी विरुद्ध पीडकको पक्षमा 5वटै जिल्लामा वकालत गर्न पठाउने काम कुन राजनीतिक र साँठगाँठ र सेटिङमा भएको हो? यसमा नैतिक प्रश्न जोडिन्छ कि जोडिन्न? कि यो शुद्ध कानुन व्यवसायको कुरा हो? यसमा राजनीतिक सेटिङ जोडिएको छ कि छैन? आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्ताले गरेका बहसहरूलाई हामीले हेरेका छैनौँ र मान्छेको बोली, अडान र व्यवहारमा यस खालको पहेँली किन देखा पर्छ? स्वार्थले कि साँठगाँठले अथवा आन्तरिक सङ्कटको कारणले? म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित विधेयक तत्कालीन सूचना तथा सञ्चार मन्त्रीले मैले गृह कार्य गरेर तयार गरेको भनेर सार्वजनिक रूपमा नै भन्नुभएको छ। त्यसका प्रबन्धहरू प्रतिबन्ध वा नियन्त्रणको निरङ्कुश तथा तानाशाही प्रेतबाट मुक्त छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
लोकतान्त्रिक परिपाटीका आवश्यकताबाट निर्देशित छन्। हिजो सरकारमा हुँदा टिकटकमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री र सञ्चार मन्त्री, अहिले सरकारले प्रतिबन्ध हटाइसक्यो त टिकटकमा। देशमा केही व्यत्यास पर्यो र? परेको छैन नि त। तपाईँहरूको दिल र दिमागमा रहेको तानाशाही हुँडार सक्रिय भएर प्रतिबन्ध लगाउनु सही थियो त? आज सामाजिक सञ्जाललाई नियमन गर्नु अत्यन्त जरुरी भएको छ। फेक आइडी र पेड मिडियाको बलमा समाजमा दूषित हावा फैलाउने प्रवाह गर्ने काम गरिएको छ। गाली गलौज, दोषारोपण र बदनामीको अभियान नियोजित रूपमा परिचालित व्यक्ति र सोसल मिडिया दुरुपयोग गरेर सञ्चालन गरिरहेको छ।
मान्य सदस्य समय सकियो।
यस्तो स्थिति म सक्नै लाएँ सम्मान्य सभामुख महोदय, यस्तो स्थिति छ कि यो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लक्षित र केन्द्रित छ भनेर आज यहाँहरूलाई हाई सन्चो लागेको छ र हाई सन्चो मान्दै हुनुहुन्छ। सरकार सञ्चालनको पोजिसनमा आउनुभयो भने यो तपाईँहरू विरुद्ध लक्षित र केन्द्रित भइहाल्छ नि त। त्यसैले बेकारमा खुसीले गदगद भएर खुच्चिङ नमान्नुहोस्। मूलधारका व्यावसायिक मिडियाहरू जस्तो सम्पादकीय नेतृत्वको त्यो भूमिका, सम्पादनको त्यो चाहिँ भूमिका सामाजिक सञ्जालहरूमा हुँदैन। त्यसैले दुरुपयोग व्यापक भइरहेको छ। नियमन गरेर सभ्य, सुसंस्कृत, अनुशासित समाज बनाउनुपर्छ। यसमा किन अर्घलाई गर्ने, त्यो विधेयक ठिक छ।
मान्य सदस्य समय सकियो, मैले बत्ती काटेँ।
मैले सकेँ। ल धन्यवाद।
2046 सालको परिवर्तनसँगै राजनीतिक रूपले सचेत, राजनीतिक रूपले दीक्षित नयाँ पुस्ताको प्रतिनिधि पात्रका रूपमा म बोल्दै गर्दा सबभन्दा धेरै प्रयोग हुने शब्द थियो र छ पनि डेमोक्रेसी। प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि डेमोक्रेसी। श्रद्धेय गणेशमान सिंहलाई हामी फादर अफ डेमोक्रेसी भनेर पनि सम्झने गर्दछौँ। ग्रिक सभ्यताबाट आएको यो शब्द प्रिय छ, प्यारो छ, पवित्र छ। तर 35 वर्षको जुन शासकीय अभ्यास हामीले देख्यौँ 46 सालपछि, अहिले ग्रिक भाषा र सभ्यताबाटै आएका अन्य दुई अवधारणाहरूसँग चाहिँ हाम्रो यथार्थ मिल्दोजुल्दो हुन गयो भन्ने धेरै राजनीतिक विश्लेषकहरूको भनाइ छ। हामी डेमोक्रेसीबाट ककिस्टोक्रेसी, अयोग्य र अक्षमहरूले गर्ने शासन, जहाँ कुशासन संस्थागत, रणनीतिक र स्थायी हुन्छ। अर्को हामी डेमोक्रेसीबाट क्लेप्टोक्रेसीतिर गइराखेका छौँ, जहाँ राजनीतिक शक्ति हत्याएर लुट मचाउने, ब्रह्मलुट गर्ने। त्यसैले कागजमा एकदमै गौरव गर्न लायकको फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर भनेका छौँ, तर अभ्यासमा हामी क्याकिस्टोक्रेटिक क्लेप्टोक्रेसीतिर उन्मुख भइरहेका छौँ। यसैबाट सिर्जित दुई परिघटनाहरू, राष्ट्रिय लज्जासँग सम्बन्धित दुई परिघटनाहरूको विषय म आज यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हिजो ओडिसाको Kalinga Institute for Industrial Technology KIIT मा असाध्यै दुःखद घटना घट्यो। नेपाली विद्यार्थी प्रकृति लम्सालको असामयिक निधन भएको छ। परिवारजनप्रति म र हाम्रो पार्टीका तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरेका छौँ। दुर्व्यवहारको श्रृङ्खला नै चल्यो। हिजो पहिलो विज्ञप्ति त सम्पूर्ण नेपाली विद्यार्थीहरू 1200 1500 कतिजना हुनुहुन्थ्यो, सबैलाई विश्वविद्यालय छोडेर देश फर्क भनेरसम्म आयो। त्यसैले त्यहाँ समय समयको मिनट मिनटको चाहिँ महत्त्व थियो। र हिजो 1 बजे नै हामीले यो संसद खुल्न साथ आकस्मिक समयमा त्यो विषय उठाएर परराष्ट्र संयन्त्रलाई झकझक्याउन पाएको भए सयौँ विद्यार्थीहरूको बिचल्ली हुने थिएन। पछि सच्चिँदै गयो, विद्यार्थीहरूलाई फर्कन आह्वान पनि गरियो, तर कहिलेकाहीँ यो घडीघडीको समय समयको पल पलको महत्त्व हुँदो रहेछ। र यस्तो बेलामा संसदमा हामीले विशेष चाहिँ संवेदनशीलता देखाउनु पर्ने बारे पनि हामीले देख्यौँ। नियमावलीको एउटा नियम छ, कार्यव्यवस्थाबाट बनाइएको थिति परम्परा अर्कोतिर छ। यता कतै न कतै हामीले एउटा निदान चाहिँ खोज्नै पर्ने जस्तो हामीलाई लागेको छ। तर ओभरअल परराष्ट्र संयन्त्र ढिला मात्रै परिचालन भयो र धेरै विद्यार्थीहरू अघि मैले भनिसकेँ पोका पुन्तुरा कसेर आफ्नो बाटो लागिसकेका थिए। यस्तो बेलामा एकदमै चाँडै नै हामीले त्यो झकझक्याइ चाहिँ द्रुत हुनुपर्दथ्यो भन्ने हाम्रो पार्टीको मत छ। अब बिस्तारै नर्मल हुने क्रममा छ, तर तीन चारवटा कुरा हामीले एकदम ठोस रूपमा गर्नुपर्नेछ। पहिलो, त्यो घटनाको निष्पक्ष छानबिन गर्नको लागि भारतीय सरकारलाई, त्यहाँको प्रहरी संयन्त्रलाई कूटनीतिक च्यानलबाट आग्रह गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको भौतिक सुरक्षा अझै पनि महत्त्वपूर्ण छ र भौतिक सुरक्षा सँगसँगै शैक्षिक सुरक्षा, यदि पढाइ डिस्कन्टिन्यू भयो भने पनि त्यसलाई फेरि कसरी सुचारू गर्ने, त्यो निरन्तरताको प्रत्याभूति पनि हामीले खोज्नुपर्नेछ र न्याय र क्षतिपूर्तिका विषयहरू पनि छन्। त्यसैले निरन्तर कूटनीतिक पहल, यो दुई चारवटा वक्तव्यको बाढी बगाइदियौँ अब फत्या भयो पुग्यो भन्ने खालले त्यो जिम्मेवार च्युत हुन छुट छैन। निरन्तर कूटनीतिक पहल गर्न पर्यो र हरेक दिन हामीलाई अपडेट चाहिन्छ के भइराखेको छ यसको निदान नभएसम्म। अब यस्ता चुनौतीहरू थपिँदै जानेछन्। 50, 60, 70 लाख नेपालीहरू विद्यार्थीका रूपमा वा श्रमिकका रूपमा बाहिर छन्, जगजाहेर छ। यस्ता चुनौतीहरू पेचिलो हुँदै जानेछन्। त्यसैले हामीले अहिले बोल कबोल र गोजी गोजीबाट बनाएका राजदूतहरू सामर्थ्य होलान् यो नयाँ चुनौतीहरूलाई थेग्नको लागि। पोहोर इजरायल र हमासको द्वन्द्व हुँदाखेरि डिजास्टर नै भयो। त्यति बेला कब्जामा लिइएका विपिन जोशी आजसम्म रिहा भएका छैनन्। परराष्ट्र संयन्त्रकै पनि पुनर्अभिमुखीकरण, रिओरिएन्टेसन, रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखिएको छ। किनकि पुग्छ त अहिलेका नयाँ चुनौतीहरू, यो आप्रवासले लिएर आएको डायस्पोराको आकार बढ्दै गर्दाखेरि हाम्रो परराष्ट्र परम्परागत ढर्राको परराष्ट्र संयन्त्रले त्यो धान्छ त, क्षमता छ। यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। यसमा सरकारको ध्यान आकर्षण गर्न म चाहन्छु। केआईआईटीमै एक दुईजना प्रशासकहरूले हुन त त्यसको लागि माफी मागिसकिएको विज्ञप्ति पनि मैले हेरेँ। तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ। अङ्क नै जुधाएर हेरेँ मैले, हाम्रो बजेट 1860 अर्बबाट अहिलेको सरकारले घटाएर 1693मा पुर्याएको छ अस्ति। त्यो वास्तविक खर्च 1500 भन्दा ननाग्ला, त्यो भनेको 11 अर्ब डलर जति हुन्छ। त्यो केआईआईटी भन्ने संस्थाका फाउन्डर डाक्टर अच्युत समान्तको यो आफ्नो संस्थागत जायजेथाको मूल्य चाहिँ करिब 2 बिलियन डलर जति रहेछ। त्यसैले ठ्याक्कै एउटा फ्लो हो, एउटा स्टक हो, तुलना गर्न मिल्दैन। तर गरिब हुँदा, भ्रष्ट हुँदा, अक्षम हुँदाखेरि धेरैले हेप्दा रहेछन् भन्ने कुरा चाहिँ हिजो हामीले सुन्न पायौँ। अब अर्को प्रसङ्ग यसैसँग जोडिएको, नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएछ, हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो। पूर्व मन्त्री हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, सुर्खेतबाट निर्वाचित, राज्य व्यवस्था समितिका पूर्व सभापति पनि हुनुहुन्छ। उहाँले नजिकबाटै देखेरै, बुझेरै, भोगेरै त बोल्नुभएको होला नि। भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले करिब 55 मिलियन डलर नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018 रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्य अनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य, मैले रातो बत्ती बाले।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गरेर यसको सविस्तार म बाहिर गर्नेछु। धन्यवाद।
यो भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा जुन घटना घट्यो त्यसले हाम्रो देशको शैक्षिक स्थिति के छ र विदेशमा रहेका हाम्रा नागरिकहरूप्रति अरूको धारणा कस्तो छ भन्ने कुरा पनि उजागर भएको छ कि प्रकृति लम्सालको ज्यान गएपछि जुन प्रकारको त्यहाँ हाम्रा विद्यार्थीहरूमाथि दुर्व्यवहारहरू भयो त्यो अहिले बाहिर आएको घटना जस्तो मात्रै छैन सभामुख महोदय। मैले भर्खरै आउँदै गरेको, त्यहाँबाट फर्किँदै गरेको विद्यार्थीहरूसँग भिडियो लाइभमा कुरा गर्ने मौका प्राप्त गरेको थिएँ कि एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। त्यसमा कुनै सुनवाई भएन। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्, तर उनलाई त्यो सुविधा पनि दिइएन। अन्तत्व गत्वा उनको चाहिँ नै ज्यान गयो। विद्यार्थीहरूले, अरू साथीहरूले त्यसको चाहिँ छानबिनको माग गरे र त्यो छानबिनको माग गर्ने विद्यार्थीहरूलाई निर्मम प्रकारको आक्रमण गरिएको छ। मात्र होइन, अहिले आउँदै गरेकाहरूले के भनेका छन् भने 20-21 जना अरू विद्यार्थीहरू जो निस्कन सकेनन्, जो बिमार छन् र उनीहरूको प्रमुख सूचीमा छन्, उनीहरूलाई थुनेर होस्टलमै राखिएको छ र उनीहरूलाई यातना दिइएको छ भन्ने कुरा आएको छ। र त्यस्तो विषयहरूमा पनि सरकारको ध्यान जाओस्, छानबिन होस् र त्यसमाथि पनि जुन प्रकारले त्यहाँको विद्यालय प्रशासनले विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने मात्र होइन, नेपाल प्रतिको आफ्नो दृष्टिकोण पनि उनीहरूले व्यक्त गरे, त्यसको म खेद व्यक्त गर्न चाहन्छु। र अहिले सरकारले कुनै वक्तव्य निकालेर फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा आफूले गरिराखेको कुरा भनेर मात्रै पुग्दैन, त्यस सम्बन्धमा के के भइराखेको छ भन्ने कुरा परराष्ट्र मन्त्रीले अथवा सम्बन्धित को संसदलाई जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ यो विषयमा। र यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भने कि त्यो एउटा कलेजमा मात्रै हजारौँ नेपाली विद्यार्थी छन् भने त हाम्रो देशको अवस्था के छ? एउटा कलेजमा हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू छन् भन्ने कुरा अहिले देखियो भने अरू कलेजहरूमा कति होला र त्यसरी जाने विद्यार्थीहरूको सङ्ख्या कति होला? यसबाट हामीले बुझ्नु पर्यो कि देशमा शैक्षिक वातावरण ठिक छैन, देशको शिक्षा गरी खाने खालको छैन र देशको शैक्षिक भविष्य ठिक छैन भन्ने कुरा देखिन्छ। त्यसकारणले सरकारले यसबाट शिक्षा लिनु पर्यो र हाम्रो शैक्षिक प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो र यसबाट शिक्षा लिएर कि देशभित्रै हाम्रा नानीहरूले, हाम्रा भाइ बहिनीहरूले पढ्ने वातावरणको निर्माण गर्नु पर्यो। कुनै आदर्शको कुराले मात्र हुन्न कि देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले अरूले हामीलाई हेर्ने दृष्टिकोणसम्म पनि तल्लो स्तरको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। त्यसकारण सरकारले आफ्नो क्रियाकलापमा सुधार गर्नु पर्यो र यसलाई गम्भीरतापूर्वक लिनु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, हाम्रो पार्टीले अस्ति भर्खरै पनि यो संसदमा विषय प्रवेश गराएको छ। हाम्रो महामन्त्री धवल शमशेर राणाले धर्मान्तरणमा युएसएडले जुन खर्च गरिराखेको छ त्यो विषयमा प्रश्न उठाउनु भएको छ। म फेरि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो। धेरै अगाडिदेखि कुरा त आएकै थियो कि नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि $5 मिलियन खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो $5 मिलियन होइन, त्योभन्दा 200 गुणा बढी $100 मिलियन भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर। अहिलेको संविधानप्रति हाम्रा थुप्रै असहमतिहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राखेको छ र अरू विषयहरूमा पनि हाम्रा फरक मतहरू छन्, तर पनि हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। तर यो संविधानमा व्यवस्था छ कि यो संविधानको भाग 1 धारा 4 को 1 मा एउटा स्पष्टीकरण खण्ड भनेर राखिएको छ। त त्यो स्पष्टीकरण खण्डमा के भनिएको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण र धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर भनिएको छ। भने कुनै देशले आफ्नो एजेन्सी मार्फत नेपालमा 14-14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन? सरकारले चासो राख्नुपर्ने विषय हो कि होइन? म सरकारसँग माग गर्न चाहन्छु, यसमा को को संलग्न छन्?
कसको संलग्नता छ, यसमा छानबिन होस् र सरकारले यसलाई सुनेर छाड्ने काम नगरोस्। म फेरि पनि भन्न चाहन्छु, सरकारले यो सुन्ने अनि छोड्ने काम नगरोस्। सरकारले यसलाई गम्भीरतापूर्वक लियोस् मात्र होइन, सरकारले प्रेस नोट जारी गरोस्, कूटनैतिक पहल गरोस् र त्यसको सूची मागोस्। अहिले बजारमा आइराखेको त्यो सार्वजनिक भइराखेको सूचीमा कतिको सत्यता छ, अरू नै पनि सूची छ कि, यसमा छानबिन र कारवाही गरोस्। कि अहिलेको संविधानको बारेमा मैले भने कि हाम्रा थुप्रै असहमतिहरू, म सकिहाल्छु, थुप्रै असहमतिहरू भइकन पनि यो संविधान अन्तर्गत मात्रै पनि, अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यो संविधान विरोधी हो, गैर कानुनी हो, गैर संवैधानिक क्रियाकलाप हो।
मान्य सदस्य, समयको ख्याल गर्न अनुरोध गरेँ।
त्यसकारण त्यो अविलम्ब छानबिन होस् भन्ने म माग गर्न चाहन्छु।